हाम्रो एकदमै दुश्मनै छ भने पनि उसले हामीलाई आँखाको तारो मान्छ, हामीलाई उसले देख्नै चाहँदैन भने पनि उसलाई परेको बेला चाहिँ सहयोग गर्नुपर्छ। हेलो नमस्कार साथीहरू, के छ खबर, सन्चै आरामै हुनुहुन्छ? हिजोको म तपाईँहरूलाई घटनाको बारेमा सुनाउँदैछु, तपाईँहरूले सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेर्नुपर्ने हुन्छ, के के भएको थियो, के के भयो भनेर साथीहरू है त। हिजो साथीहरू बेलुका लगभग लगभग म खाना खाएर 7 बजीतिर सुतेको थिएँ, किनकि मेरो 10 बजेबाट ड्युटी थियो, मेरो नाइट ड्युटी हो, त्यसैले म सुतिरहेको थिएँ। सुतेको 1 घन्टामा मलाई फोन आयो, फोरम्यानको फोन आयो। फोरम्यानले भन्यो, मन तिमी के गरिरहेछौ, तिमी हस्पिटल जानुपर्ने भयो, एकजना सिकिस्त बिमारी भयो भनेर भन्यो। को बिमारी भयो भनेर भनेको, मिस्त्री, गाडी बनाउने मिस्त्री बिमारी भएको छ भन्यो। भनिसकेपछि के नाम भनेको, फलानु नाम। त्यो भनेपछि त्यो मान्छे चाहिँ कस्तो थियो भने साथीहरू, मेरो चाहिँ दुश्मन क्या, गयो भने खालि ल्याङल्याङ मात्र पर्ने ग्यारेजमा, अनि काम नगरिदिने, गाडी नबनाइदिने भने होला, गाडी नबनाइदिने, अनि सानो सानो सामान बिग्रेर गयो भने पनि पैसा काट्न लाउने टाइपको थियो। भनौँ न दुश्मन नै थियो कि। उसले नि मलाई मन पराउँदैन थियो, मैले नि उसलाई मन पराउँदैन थिएँ वास्तवमा भन्नुपर्दाखेरि। भए तापनि साथीहरू ऊ अप्ठ्यारोमा परेको छ भने चाहिँ सहयोग गर्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ मनबाटै आयो। अब मेरो कारणले बेलैमा हस्पिटल पुग्यो भने त अब भनौँ न उसले उपचार पाउँछ जस्तो लाग्यो र फेरि पछि फोन गरेर मैले गाडी कहाँ छ अनि के अरे बिमारी कहाँ छ भनेर सोधेको, बिमारी रुममा छ, गाडी त्यहीँ छ भनेपछि म हतार हतार उठेर चाहिँ साथीहरू एकदम आत्तिएर उठेर निन्द्रामा चाहिँ तपाईँको मुखसुख धोएर पुरै कपडा सपडा लाएर रेडी भएँ साथीहरू। उहाँ साथीलाई गाडीमा हालेर लगेँ। लगिसकेपछि एकदम गाह्रो थियो, बिचरा पेट छामेको थियो, आइया आइया भनेको थियो, पानी दे पानी दे भनेको थियो, पानी कति खायो पानी खाँदै पानी खाँदै लग्यो। लगेर फेरि ठ्याक्कै कुनै कुनै बेला लोकेसनले पनि ठ्याक्कै अब करेक्ट नदेखाउने, बाटो नदेखाउने रहेछ साथीहरू। अनि त्यो धेरैचोटि परेको छु म, अब न चाहिँ अब मलाई हेर्न नआएको न के हो, कहिलेकाहीँ त्यस्तो भएको छ, दुई तिनचोटि त्यस्तो भएको छ। म चाहिँ फेरि यो हस्पिटल चाहिँ पहिलोचोटि गएको थिएँ साथीहरू होइन, यो हस्पिटल चाहिँ पहिलोचोटि गएको थिएँ फर्मानियामा। अनि तपाईँको त्यस्तो हुँदा हुँदै गइयो, गएपछि लगभग लगभग 2-3 मिनट त अलिकति लेट भयो, बाटो अलिकति मिस्टेक भएर फेरि घुम्नु पऱ्यो, त्यस्तै त्यस्तै भयो। उहाँलाई एकदम गाह्रो भएको थियो साथीहरू होइन। अनि त्यही भएर यो कुरा तपाईँहरूलाई पनि सेयर गर्न मन लाग्यो। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। भिडियो अलिकति लामो हुनेछ, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि तपाईँहरूको प्रतिक्रिया पनि राखिदिनु होला साथीहरू है त। अनि त्यसरी गइयो साथीहरू, जाँदाखेरि अनि हस्पिटल एकदम तुफान तरिकाले पुऱ्याइयो। हस्पिटल पुऱ्याएर उहाँलाई हस्पिटलमा छोडियो। म बस्नुपर्छ भनेको एकजना साथी हुनुहुन्थ्यो, तिमी जाँदा हुन्छ हामी बस्छु भनेर भनिसकेपछि उहाँ चाहिँ बोल्ने अवस्थामै हुनुहुन्न थियो, बोल्नै सक्नु भएन। अनि त्यहाँबाट तपाईँको उहाँले चाहिँ अर्को साथीले त्यसो भनेपछि सर आइयो र अनि तपाईँहरूलाई यो कुराहरू सेयर गर्न मन लाग्यो साथीहरू। बाटोमा फर्केर आउँदाखेरि बनाएको भिडियो यो चाहिँ। अनि कुवेतको यो हेर्नुहोस् त, सर्र लाएर राति पनि झलल्ल बत्ती बलेको छ, झिलिमिली छ। हाम्रो गाउँघरतिर अनि के अरे हाम्रो चाहिँ तिहार लागे जस्तो नै झिलिमिली छ। अनि म यो यस्तो मनमा खेलिरहेको छ हिँड्दाखेरि यस्तो चाहिँ हाम्रो नेपालमा कहिले होला, यस्तै त नहोला हाम्रो, जस्तै भूगोलले पनि साथ नदेला यस्तै बाटो यस्तै हुन त, तैपनि यत्तिको नभए तापनि ठाउँ ठाउँमा बत्तीहरू भइदिएदेखि बाटो राम्रो भइदिएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो पनि लाग्यो र यो भिडियो पनि बनाएँ साथीहरू। र साथीहरू यो भिडियो चाहिँ विशेष गरी हाम्रो भगवान् जस्तो गुरुबाहरूसँग पुऱ्याइदिनुहोस्। हुन त म ड्राइभर भएर मैले त्यस्तो भन्न खोजेको भन्न, ठुलो पल्टिन खोजेको होइन, तर तपाईँहरूलाई हस्पिटल लगेर बचाउने ड्राइभर होइन, अब हरेक कुराहरूमा तपाईँहरूको ड्युटीमा लैजाने ड्राइभर होइन, अब भनौँ न अब सबैलाई सहयोग गर्ने त एकजना ड्राइभरले गर्दाखेरि नै तपाईँहरू छिटो पुग्नु भएको छ, टाइममा पुग्नु भएको छ र उहाँहरूको सपोर्ट गरौँ, मलाई गर्नुपर्छ भनेको होइन, उहाँहरूलाई सपोर्ट गरौँ र उहाँहरू समान पुऱ्याइदिउँ भन्न चाहन्छु। अब कुनै कुनै साथीहरू कस्तो हुनुहुन्छ भने अब हाम्रै गुरुबाहरू पनि अप्ठ्यारो परेको बेला पनि रिसाउने, झड्किने अनि त्यहाँबाट के लगिदिने भन्ने टाइपको हुनुहुन्छ। सबैभन्दा ठुलो कुरो पैसा होइन साथीहरू होइन, पैसा नै सबैभन्दा ठुलो कुरो होइन। आफूले सकेको, आफूले जे जे सकिन्छ, आफ्नो सिपले सकिन्छ कि थोरै पैसा दिएर सकिन्छ कि होइन, अब बाटोमा कोही लडिरहेछ भने त्यसलाई उठाएर सकिन्छ कि, फेरि उठाएर भन्दाखेरि यहाँ कुवेतमा चाहिँ त्यस्तो गाडी ठोक्यो बाटोमा मान्छे कोही अब त्यस्तो अपाङ्ग भएर चाहिँ नि गाडी ठोकेर बिचल्ली भएर बसेको छ भने यहाँ चाहिँ डाइरेक्ट छुन मिल्दैन। तैपनि साथीहरू, यहाँ चाहिँ त्यस्तो भए तापनि नेपालमा भनौँ जहाँ पनि आफूले सकेको सहयोग चाहिँ गर्नुपर्छ भन्न चाहन्छु। अनि यसो गर्दा गर्दा म चाहिँ यसो सरर आइरहेको थिएँ साथीहरू, होइन। अनि म चाहिँ ठ्याक्क आइपुगेँ साथीहरू। यो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? म चाहिँ गेटमा आइपुगेँ, मान्छे छोडेर पनि आइसकेँ। बाटो त धेरै लामो थियो, ठाउँ ठाउँमा लिएको थिएँ। फेरि क्यामेरै क्यामेरा हुन्छ साथीहरू, एकदम क्यामेराको डर मान्नुपर्ने हुन्छ। क्यामेराले फेरि एक महिनाको स्यालेरी त झ्याम्मै हानिदिन्छ। त्यही भएर चाहिँ साथीहरू सबैजनाले यो भिडियो सेयर गर्नुहोला अनि कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि राख्नुहोला, भिडियोलाई लाइक गर्नुहोला अनि मेरो यस्तै यस्तै भिडियो हेर्नको लागि पेजलाई फलो गर्न नबिर्सिनुहोला। अन्तिममा भन्न चाहन्छु साथीहरू, सबैलाई धेरै धेरै धन्यवाद।